पुग्छ। के छ, यात्रा राम्रो भइरहेछ? ल जाउँ जाउँ। होइन ल। नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि होप म सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै भन्नुपर्छ। हाम्रो चाहिँ आज सिन्धुलीबाट चाहिँ जाँदैछौँ काठमाडौँ सहर। मभन्दा अगाडि चाहिँ सुजन छ है साथी। अनि हामी दुईजना चाहिँ सरारारारा जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै रातमाटा झाँकाझोलीमा आइपुग्यौँ। अनि अब त्यही नै हो। आज फेरि घामै लागेको छैन कि है। हुन त अब घाम हार्ने दिन हो नि त आज, त्यही भएको कारणले गर्दा पनि घाम नलाग्यो होला। त्यही नै हो। हामी चाहिँ ठ्याक्कै घरबाट चाहिँ 10:30, 10 बजीतिर हिँडेको होला। अहिले यहाँ आइपुग्दा चाहिँ 11:42 भएछ। अनि अब यहाँबाट हामी सिधै उहाँ पुग्छौँ, के भन्छ पनि नामै आएन यार। त्यो टाँसो छ नि त गाइज, त्यहाँनिर पुग्छौँ। त्यसलाई के भन्छ, रातमाटा त यो भइहाल्यो। अब योभन्दा उता चाहिँ के अरे त्यो झाँकाझोली होइन, यत्रो बिर्सिन्छु क्या म जहिले यार। के पो भन्थ्यो यार, सेतीदेवी छ क्या त्यहाँ मन्दिर, के मन्दिर पो भन्थ्यो, सित्खा हो कि के हो पनि सायद त्यही नै होला, त्यही नै बुझौँ अब है। त्यहाँ गएर चाहिँ हामी टिको सिको लाएर फाइनली आज चाहिँ यात्रा काठमाडौँको है गाइज। सो भिडियो के कस्तो लाग्छ सो कमेन्ट गरिदिनु होला, अनि छोटो मिठो कमेन्ट गरिदिनु होला। अनि त्यसपछि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि किचिक्क पारेर टुरुङ पारेर घन्टीतिर पनि यस्तो हो, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि बेल छ नि त्यहाँ घन्टी, घन्टी बजाइदिनु होला है। ल गाडी अगाडि परेछ, मभन्दा अगाडि सोल्टी, हाम्रो सोल्टी चाहिँ अगाडि जाँदैछ हौ, गुडुडुडुडुडुडुडु पारेर। ए आज फेरि कस्तो गर्मी छ यार सिन्धुलीतिर, काठमाडौँको माहौल के कस्तो छ है? चिसो एकदम होला बिहान भएपछि त त्यता पनि, दिउँसो भएपछि त त्यता पनि गर्मी त गर्मी नै हुन्छ। यताको मौसम चाहिँ अझ एकदम झकास छ। ए ज्याकेट लाउँदा पनि पुरै के अरे ज्याकेट लगाएर आउँदा त पुरै घुट्टो पनि पोलिरहेछ यार, पसिना आइरहेछ। अनि मौसम यस्तै छ है। अब यहाँबाट कुइँ घुमेर हामी उकालो लाग्छौँ। उकालो लागेपछि त्यहाँनिर पुगेर हामी टक्कसँगले बाटो त मलाई अस्ति नै पुगेको हो, अस्ति आउँदाखेरि नै पुगेको हो। हुन चाहिँ उयो अब त्यो रोसी खोलाको बाटो तपाईँहरूले हेरिसक्नु पनि भयो होला है। यतै गराङ्ग गुरुङ छैन। अब तलतिर चाहिँ अब यहाँबाट हामी सिधै लाग्नुपर्छ माथितिर, सरर पारेर। मभन्दा अगाडि एउटा गाडी परेछ, त्यहाँभन्दा अगाडि सोल्टी मेरो सुजन भाइ छ। हामी दुईजना चाहिँ के गरी फाइनली भोट हालेर आइयो ढङ्गसँगले। घन्टी बजाइयो नि त साथीहरू, घन्टी घन्टी बजाइयो नि त, घन्टी घन्टी बजाउन बवाल भइरहेछ अहिले। त्यसो भए मतगणना पनि घन्टीमै आइरह होला यार है। बवाल छ क्या सिन्धुलीको बाटो चाहिँ पुरै यार, दौडिनलाई यतातिर जस्तो गरी उतातिर त्यो के भन्छ रोसी खोलाले नबिगार्ने हो भने त बाटो त चिलै छ नि यता त, रन्क्या रन्कै हो गाडी त फेरि।
अब उतातिर यार बाटो जस्तै छ, 1 नम्बर 2 नम्बर गियरमा लगाएर अनि कुदाउने हो त्यतातिर बाटो। अस्ति हेरिसक्नु भयो होला तपाईँहरूले। हेर त मस्त छ बाटो। सानो खासै यो वान बाई बाटो हुनुपर्ने कि यताबाट जाने मात्रै बाटो भइदियो दामी हुन्थ्यो। उता नि बाटो छ अनि दोहोरो बाटो अलिक गाह्रो पर्छ कि यतातिर। मैले चाहिँ खासै झोलामा त केही छैन, आफ्नो कपडा बाइक सोल्टीले त टनक्कै कसेछ र यार, के के बोक्यो भने सोल्टीले अगाडि रातो भए पछाडि। अब यो बाटो घुम्दै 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 हामी ठ्याक्कै मन्दिरमा पुग्छौँ अहिले एकछिनमा है। मन्दिरमा गएर टिको सिको लाएर अनि त्यसपछि बरात तिर्नुपर्छ त्यहाँबाट। सँगले सिन्धुलीको जापानले बनाएको बाटो यति बबाल छैन ल, हेर्नु त साथीहरू है। यस्तै बाटो चाहिँ उतातिर त्यो रोसीतिर नबिग्रिएको भइदिएदेखि आम्मा कति चिलमा गइन्थ्यो अरे। त्यतातिर लास्टै छ, भुटुटु भुटुटु पार्ने हो एक दुई गियरमा। अनि ल अड्किसक्यो यहाँ। तिम्रो गाजल बिग्रिन नदिन, तर बिग्रे पनि म सम्हाल्दिन। गीत यार, यस्तो गीत गाउनु पर्यो। तिम्रो आँखामा सुहेरी भुल्नै दिन्न, तिमीलाई रुवाई रुवाई।
गाजल बिग्रिन दिँदिन लालीको चाहिँ मजिमा दिँदिन मन्जरी परम सुन्दरी बिग्रिन दिँदिन लालीको चाहिँ मजिमा दिँदिन नगर मन्जरी परम सुन्दरी बिग्रिन दिँदिन लाली मजिमा दिँदिन। सबैको छुट्टी भएर पनि होला सायद गाडीहरू यस्तो पेला पेल्ले आइरहेछ। ल हेर्नु त अगाडि कति गाडीहरू छ सब। ल कति ताँत छ त्यहाँनिर। रन्काउँदैन सोल्टी ढ्याप्सहरू रन्काउनु पर्छ। तिम्रो गाजल बिग्रिन दिँदिन लाली कतै माझमा लिँदिन नगर मन्जरी परम सुन्दरी बिग्रिन दिँदिन लाली कतै माझमा लिँदिन नगर मन्जरी परम सुन्दरी। तिम्रो गाजल बिग्रिन दिँदिन लालीको चाहिँ माझमा लिँदिन मन्जरी परम सुन्दरी। ल आइपुग्यो है साथीहरू, ट्याक्कसँगले। कहाँ भनेदेखि चाहिँ यो मैले भनेको ठाउँमा आइपुग्यो। टिका सिका लाउने हो, टक्कर टिक्किर पारेर कडाक्रो कडाक्री। अब यहाँ टिका सिका लाउनुपर्छ अनि त्यसपछि जानुपर्छ है। खोइ त ए आइपुगिसकेको छ सालटी। तिम्रो गाजल बिग्रिन दिँदिन लालीको चाहिँ म जिम्मा। हेर्नु त कति ऐनै होइन, ओ my God, टिका लगाइदियो हो। सिन्के धेप्सु पनि बाल्ने रहेछ नि त नि,